के गरेको त्यो चाहिँ? ए, बाढीले फेरि खोला चाहिँ यस्तो बनाइदिएको सकेको छ है। हाम्रो खोला चाहिँ चिन्दै नचिन्ने। गाइस, यहाँनिर देख्न सक्नुहुन्छ, म भारी बोक्ने मान्छे गलेको छैन, भारी नबोक्ने मान्छे के साह्रो गलेर। Hey guys, good morning and welcome back my another new daily vlog। तपाईँलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ बिहानै म चाहिँ गाईहरूलाई खोलिदिएको, तर भैँसीले चाहिँ झोलझोल खाँदैछ, गाईहरूले चाहिँ सुँगुरको मासुको चिल्लो पऱ्यो के पऱ्यो खाएकै छैन। सो नि हामी चाहिँ वेटिङमा छौँ, जसरी भए पनि खुवाउनु छ। हिजो पनि खाएन, आज पनि खाएन, केकपा भइसक्यो घटेर खोले नखाएर। मान्छेले त यी खाँदैन यस्तो मिठो मिठो खाजा दिँदा। यो फेरि चलेको छ, चलेको छ, मान्छे चाहिँ यति छ, चलेको छ, चलेको छ, लु खालि चलेको छ, चलेको छ। हेर न चल्नु चाहिँ यत्रो मान्छेको यत्रो टाउको देखाउँदैछु। को यो सकि नसकी हान्ने चाहिँ उसको बहिनीले चलायो भनेर, उसको बहिनीले चलायो भने सकि सकि हान्दैछ हौ, होइन? टोपी लाऊ टोपी। फाइट खेल्ने मसँग, हँ? मसँग फाइट खेल्ने, ठेलिदिउँ, ठेलेर लडाइदिउँ। हट रे, मत आओ इधर, देखो, अरे अरे अरे, इधर मत आओ। अरे छाड छाड, हटो हटो, के को सार अहिले छाडा बोल्नेहरूलाई कसले सिकायो त्यस्तो बोल्नु तिमीहरूलाई, हँ? अरे हटो रे, मेरे को मारने वाला है ये लोग, पकड पकड के। हटो रे, छोड न, अर्को नि पो तम्सेर आउँदैछ त फटाहरू। टिङ दिन्छु नि फेरि तिनैजनालाई झापड दिउँ यत्रो गालाले हातले। हेर न, मान्छे भने एक हातको छ, यहाँ लडाइँ खेल्न आएको। भैँसीले मात्रै झोलझोल खायो, अब चोक्टा खाँदैन यिनीहरूलाई खोले नभएको बेलामा। यो गाईहरू कहिले खाने हो? पल्लोले चाहिँ थाला थाला गर्दैछ। यो बिचको साह्रै शुद्ध भएछ गाई त, खाँदै नखानेहरूलाई लाग्ने। अहिले घोप्टाउँछ, ओइ घोप्टाउनु खोज्दैछ हौ यहाँ। नाटक हालिहाल्छ चेली कुन। दिल दिया गल्ला नाराज राज के पे अखियों पे मोहब्बत ना भनेर चाहिँ के भन्नु है, गीत गाउनु चाहिँ आउँदैन होइन। सो गाइस, अहिले चाहिँ हामी आएको छौँ खोला होइन। अनि बारीमा चाहिँ अब मृगहरूले खानु थाल्यो अरे कोटाएर, अनि दुम्सीहरू पनि अब अलिक फलेपछि चाहिँ आउनु थाल्छ। सो अनि त्यसको लागि चाहिँ बारबेर गर्नुपर्ने भएर म चाहिँ परेङ झिक्न आएको छु मिस्टर बालेन शाहसँग। बालेन शाहको पनि आजदेखि चाहिँ स्कुल छुट्टी छ, चुनाव लागिसक्यो होइन। चुनावको लागि चाहिँ एक दुई दिनको लागि भए पनि छुट्टी दिइरहेको छ। र मैले चाहिँ विशेष तपाईँहरूमा चाहिँ युट्युबमा पुरानो भिडियोजहरू पनि हाल्दैछु होइन, मतलब अर्को पुरानो आइडीमा भएको भिडियोजहरू चाहिँ यो नयाँ आइडी अकाउन्टमा हाल्दैछु होइन। अब त्यो आइडी त बिग्रिगयो, अब यसमा चाहिँ पुरानो यादहरू समेटेर राखिराख्नु पऱ्यो नि त, पछि पछि काम दिन्छ होइन। अब त्यसलाई चाहिँ मैले बन्द गर्दैछु त्यो पुरानो आइडी चाहिँ, त्यही भएर होइन। सो अनि त्यो पनि हेर्दै जानु होला। म तपाईँहरूमा चाहिँ अब कहिलेकाहीँ व्यस्त भएको कारण भ्लगिङ गर्न नपाएको बेला, अब टाइम नमिलेको बेला चाहिँ म पुरानो भ्लगहरू हाल्ने गर्छु। सो सबै भ्लगलाई हेरेर माया गरिदिँदै गर्नु होला। के गरेको त्यो चाहिँ? खोलामा त्यस्तो चिज फाल्नु हुँदैन है। ए, बाढीले फेरि खोला चाहिँ यस्तो बनाइदिएको सकेको छ है। हाम्रो खोला चाहिँ चिन्दै नचिन्ने। पहिले खोलाको आकार अर्कै थियो, अहिले खोला अर्कै भइसक्यो बदलेर। के गर्ने अब, अलि पछि फेरि बाढी आयो भने अर्कै हुन्छ। ल आऊ, पुल चाहिँ उद्घाटन भएकै छैन, अब एक दुई दिनपछि हुन्छ होला। ल गाइस, धमाधम परेङ झिकाइ हुँदैछ, यति परेङ झिकिसक्यो। अब यता छ, अब थोरै परेङ अब यसलाई खुर्काएर चाहिँ लानुपर्ने छ होइन। ए बालेन शाह, यो बालेन शाह, ए यसको लागि त यो खोला त आम्मामामामामा खेल्ने ठाउँ रहेछ। यत्रो ढुङ्गाको बिचमा हराएर जाला है। जाऊ जाऊ जाऊ, घर घर जाऊ भाइ, चलो। क्या? गाइस, यहाँनिर देख्न सक्नुहुन्छ, म भारी बोक्ने मान्छे गलेको छैन, भारी नबोक्ने मान्छे के साह्रो गलेर हत्तु भएको, एउटा केही बोकेको छैन। म भारी बोक्नेलाई धरी भेटेको छैन यो मान्छेले। छिटो आऊ छिटो, भारी नबोकी त अलिक छिटो हिँड्नु पर्दैन। यस्तो छ हिँडाइ। हिँड हिँड, छिटो हिँड, ढिलो भइसक्यो, भोक लागिसक्यो, भात खानुपर्छ। भोक लागेन तिमीलाई? हँ? ती कामै त गरेको छैन बिहानभरि, म काम गर्नेलाई भोक लागिसक्यो, छिटो हिँड लु।
मलाई भोक लागेन।
छैन? जाऊ लु खोला। गाइस, अहिले चाहिँ म नुहाएर फ्रेस भएँ होइन, होली खेलेर आएर म चाहिँ नुहाएकै थिइनँ। सो अनि भर्खर नुहाएर अब फ्रेस भएर खाना खाने, त्यसपछि फेरि दिउँसोको काममा लाग्ने। बालेन सरकारको छुट्टी भएदेखि त मजा छ बालेनलाई। आज यसको साथीहरू चाहिँ कहाँ गएछ हौ? तिम्रो साथीहरू कहाँ गयो भाइ? साइलाहरू आज कहाँ गयो, देखेको छैन। गाइज, अहिले चाहिँ म यहाँ परेङ अस्ति थुपारेको ठाउँमा आएको छु र यो परेङलाई काटेर मैले चाहिँ यत्तिको बनाइसकेँ। यो चाहिँ अब गोठहरूलाई छाप्नका लागि उनीहरूको नाप अनुसारको होइन, पुरा मैले चाहिँ नाप लिएर बनाएको छु। यो चाहिँ उँभोपट्टिको चाहिँ दुईवटा सानो सानो गोठको लागि भयो होइन, उधौपट्टिको चाहिँ त्यो नयाँ गोठको गाईबस्तुकै नयाँ गोठको लागि हो होइन, त्यो दुईवटा चित्र बनाउनको लागि। यो चाहिँ जम्मा जम्मा चारवटा चित्र बन्छ। अनि यो उफ्रेको उँभोपट्टिको चाहिँ बुनौटो बन्यो भने त्यो तलको चाहिँ अब बाँकी रहेको भयो। सो अनि यसको चाहिँ अब यसलाई कुटेर 2-3 दिन सुकाउनु पर्ने हुन्छ होइन। सो अनि त्यही भएर यो काटेकोलाई चाहिँ अब म कुट्ने आज दिउँसो, अनि सुकाइराख्ने, 2-3 दिनपछि चाहिँ चित्र बुन्ने। सो अनि त्यो 2-3 दिनको बिचमा चाहिँ तल जुन हामीले अघि काटेको परेङ छ, बिहान काटेको, त्यसलाई लिएर बार बार्ने, रेबा बुन्ने कामहरू गर्छौँ। टुकटुकेले चाहिँ यसरी नै कुट्नका लागि लिएको हो मैले चाहिँ, खास चाहिँ टुकटुके होइन, तर मुढा नि लिएर आउनु पर्थ्यो कि के हो जस्तो पो लाग्यो त हौ यसलाई देखेर त। ऐसा लगे, तुझे जैसा लगे। अनि झुर बनाएर कुट्ने, मुङ्ग्रोले कुट्नुपर्ने खास गरेर चाहिँ होइन, तर म चाहिँ टोकटोकीले दिँदैछु, यसले नि मजाले कुटिन्छ नि त। त्यही भएर टोकटोके मुङ्ग्रो बनाइबस्ने बेलासम्म त 10वटा परेङ काटिसकिन्छ, यो कुटिसकिन्छ भनेर म चाहिँ मुङ्ग्रोले दिँदैछु। ल गाइज, यहाँको चाहिँ काम सक्यो, मैले चाहिँ कुटेर चिरेर यसरी सुकाइदिइसकेँ। अब यसलाई 1-2 दिन सुक्नु दिने, अनि त्यसपछि फेरि 1-2 दिनपछि चाहिँ यसलाई चित्र बुन्ने। ल गाइज, अहिले चाहिँ म सिधै होइन घर नगइकन एकैचोटि यहाँ काठ ल्याउन आएको छु खोलामा। सो अनि यो अस्तिको काठ चाहिँ सबै कहाँ हराइदिएछ, अनि अलल रहेको काठ पनि अब हराउँछ कि भन्ने टेन्सन छ होइन, टेन्सन त के भन्नु होइन, हराउँछ होला। सो अनि राम्रो खालको काठहरू थियो, त्यो चाहिँ सबै हराएछ। अनि अब यस्तो मात्रै छ, यस्तै भए नि ओसार्नु पऱ्यो नि त घरमा होइन, अब परेङहरू पनि ओसार्नु बाँकी छ। सबभन्दा पहिला चाहिँ अब म यो काठ लान्छु। केलाई ताकेको? कहाँ? त्यो त ढुकुर होइन र? उपरको काग हो र? ढुकुर देखेछ काग भन्दै। हान त लु।